त धेर नबोले, हान्छु यसपालि।
के रे, तैँले मलाई हान्ने? अहिलेसम्म मलाई आमाले त हात लगाउनु भएको छैन, तैँले मलाई हान्छिस्? खै एकचोटि हानेर देखा त।
तैँले मलाई हानिस्? छोड, आमालाई भनिदिन्छु।
नानीहरू, के गर्दैछौ? पानी लिएर आऊ त। कस्तो प्यास लागेको छ, छिटो लिएर आऊ न। छिटो लिएर आऊ न। सबिना हो कि आशा हो घरमा?
आमा, म छु, रोकिनु एकैछिन, पानी लिएर आउँछु। पानी ल्याएँ आमा, लिनु।
आशा कहाँ गई कि?
ए, आशा साथीकोसँग जान्छु भनेर भन्दै थियो कि, अलिक कता गई?
मैले तँलाई फोन हानेको थिएँ।
यताउता त देखिनँ क्यारे आमा। साथीहरूसँग जान्छु भन्दै थिए, सायद गई होली के।
अरूले त भन्दै थियो, तिम्रो दिदी बहिनीको झगडा परेछ अरे।
होइन आमा, कहाँ झगडा पर्नु? त्यो त आउनु बित्तिकै घर आउनु बित्तिकै गइहाल्यो ती साथीसँग।
ढ्याङढ्याङ गर्ने।
आशा, के भयो तँलाई? के भयो नानी तँलाई?
मलाई दिदीले घाँटी
होइन, यो के भन्दैछस् त? यो सत्य हो?
हो आमा, सत्य हो।
सबिना!
हजुर आमा, भन्नु।
होइन, बहिनीले के भन्दैछ, यो सत्य हो?
हो आमा, यो सत्य नै हो।
होइन, तेरो काला छ, बहिनीलाई किन मार्न खोज्दैछस्?
म उसलाई मार्न चाहदिनँ, तर उसको बानी बेहोरा त्यस्तै भएर आमा, उसले सधैँ मेरो भागको सबै चिज लग्छ, तर अब म त्यो सब हुन दिँदैन।
होइन बहिनीले तेरो के खाइदिएको छ?
आमा, त्यसले मेरो धेरै चिज खाइदिएको छ। त्यसले हजुरप्रतिको मेरो माया खाइदिएको छ, त्यसले मेरो अधिकार खाइदिएको छ, मैले लाउन खान पाउने सबै चिज त्यसले खाइदिएको छ।
बहिनीले आफ्नो स्कुल ड्रेसको लागि भनेर जम्मा गरेको पैसा मलाई दिएको छ, तेरो किताबको लागि भनेर। तेरो मनमा त पाप रहेछ। तर तेरो बहिनी पनि अब तँ जस्तो दिदी पाएर।
आमा, मलाई माफ गरिदिनु। बहिनी मलाई यति माया मान्दो रहेछ, मलाई थाहा थिएन। मलाई त लाग्थ्यो त्यो सधैँ मेरो रिस मान्छ भनेर। मलाई माफ गरिदिनु, आजदेखि म कहिले पनि यस्तो गल्ती गर्ने छैन। मलाई माफ गरिदियो बहिनी, आजदेखि म कहिले पनि यस्तो गर्ने छैन।
केही छैन दिदी, मेरो पनि गल्ती होला, छोडिदिनु यो कुरा।
केही छैन। पानी खाएर आउँछु है।